विभिन्न मिडियाबाट आउनुभएका मिडियाकर्मी पत्रकार साथीहरू, आज हामी एउटा भिन्न परिस्थितिमा यहाँ उभिएका छौँ। हामीले सरकार गठन भएपछि देशमा कहिल्यै पनि शान्ति सुव्यवस्था र जनतालाई सुखको अनुभूति कहिले पनि हुन सकेको छैन। त्यही अनुरूप यो सरकारले जुन ढङ्गले गणेश नेपालीको मृत्युको विषयलाई विषयान्तर गर्नका लागि जुन ढङ्गले मिडिया हाउस र न्यु रोडका विभिन्न क्षेत्रमा अव्यवस्थित पार्किङ आफैले सिर्जना गरेर जुन किसिमको आतङ्क सिर्जना गर्ने काम गरेको छ, त्यसमा अलिकति बाइक पुगेनन् कि सरकारलाई, मान्छे पुगेन कि पार्किङ अलि अव्यवस्थित देखाउन अलिकति भिड पुगेन कि भन्नका लागि र जुन किसिमको अलोकतान्त्रिक गतिविधि यो सरकारले गरेको छ त्यसका विरुद्ध खबरदारी गर्नका लागि आज हामीले सिंहदरबार अगाडि शान्तिपूर्ण ढङ्गमा साङ्केतिक प्रदर्शन गरिरहेको समयमा अनेरास्ववियु केन्द्रीय कमिटीका अध्यक्ष दीपक धामी लगायत अन्य 6 जना गरी 7 जना साथीहरूलाई गिरफ्तार गरेर सिंहदरबार परिसरमा राखिएको छ। हामी हाम्रो अध्यक्ष लगायत सम्पूर्ण कमरेडहरूको निशर्त रिहाईको माग गर्दै यो देशमा यो किसिमको अलोकतान्त्रिक सरकार, यो किसिमको बचकना प्रदर्शन गर्ने प्रधानमन्त्री, यो देशका गृहमन्त्री जुन ढङ्गले प्रस्तुत भइराख्नु भएको छ त्यसको विरुद्ध र यो देशका निमुखा गरिब जनताको पक्षमा खबरदारी गर्नका लागि आज हामी यहाँ उपस्थित भएका छौँ। हुन त साथीहरू, जेलको कोठरीमा हुनुपर्ने मान्छेहरू सत्ताको बागडोरमा भएपछि हुने यस्तै नै हो। भाद्र 23 र 24 को जुन किसिमको घटनाहरू यो देशमा घटाइयो त्यसको फल बिस्तारै देखिँदै जानेछ र जसरी उदय भएको छ यो सरकारका मसियाहरूको अन्त्य पनि त्यसरी नै हुनेछ भन्ने कुराको यहाँहरू जुन ढङ्गले आफूलाई प्रस्तुत गरिराख्नु
स्थितिमा यहाँ जम्मा भएका छौँ। यो देशलाई माया गर्ने, लोकतन्त्रलाई माया गर्ने यहाँ उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी विद्यार्थी साथीहरूमा सङ्गठनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नु साथी लाल सलाम अभिवादन। साथीहरू, आज यो लोकतन्त्रको जगमा बनेको, आज यो देशमा लोकतन्त्र छ भन्ने कुराको प्रत्याभूतिसम्म हुन नदिने गरेर जुन खालको वर्तमान सरकारले चालेको कदमहरू छ, आज हामीलाई हिंसा बोध भइरहेको छ, लाज लागिरहेको छ। आज कैयौँ शहीदहरूको त्याग, तपस्या र बलिदानमा बनेको यो लोकतन्त्र स्थापित यो गणतन्त्रमा आज कसैलाई बोल्ने छुट छैन, आज कसैले न्याय माग्ने छुट छैन। आज हरेक नेपालीहरूको शिर निहुरिरहेको छ। आज देशमा जनता दिन दहाडे आफ्नो शरीरमा आगो लगाएर मर्नुपर्ने बाध्यता सृजना भइरहेको छ। आज स्वतन्त्र प्रेस मिडियाहरूको गेट अगाडि आज गाडीहरू छोडेर राज्यमा यो देशमा एउटा आतङ्क सृजना गर्न खोजिरहेको छ। यो देशमा भइरहेको सरकारको तर्फबाट भइरहेको राज्य आतङ्कको विरुद्धमा अनेरा सोभिउले विरोधसहित सिंहदरबार अगाडि गरेको शान्तिपूर्ण आन्दोलनको हस्तक्षेप गर्दै जसरी वर्तमान सरकारले अनेरा सोभिउको अध्यक्ष सहितका हाम्रा साथीहरूलाई गिरफ्तारी गर्ने काम गरेको छ, यसको हामी घोर भर्त्सना र निन्दा गर्दछौँ। साथीहरू, यो लोकतन्त्र हो, यहाँ बोल्न पाइन्छ, यहाँ आफ्नो माग राख्न पाइन्छ। शान्तिपूर्ण ढङ्गबाट आफ्नो माग राख्न पुगेका हाम्रा साथीहरूलाई जबरजस्त ढङ्गबाट गिरफ्तारी गरेर आज उहाँहरूले सिंहदरबार परिसरभित्र आज उहाँहरूले थुन्ने काम गर्नुभएको छ। म भन्न चाहन्छु, म सोध्न चाहन्छु, यहाँ प्रहरी साथीहरू हुनुहुन्छ, म तपाईँहरूलाई सोध्न चाहन्छु, जति बेला तपाईँको वर्दी खोसेर सडकमा खोलामा लखटिएको थियो, त्यति बेला अनेरा सोभिउ सडकमा आएर तपाईँको वर्दी जोगाउने काम अनेरा सोभिउले गरेको थियो। तपाईँलाई झुकेको शिरलाई, प्रहरीको झुकेको शिरलाई, बनेको खसेको कमजोर मनोबललाई शक्ति प्रदान गरेर जलाएका टहराहरू, जलाएका प्रहरीका भवनहरू हामीले बनाएका थियौँ, पुनर्निर्माण हामीले गरेका छौँ, हातेमालो गरेका छौँ। तर आज तपाईँको वर्दी खोस्ने, प्रहरीको भवन जलाउनेहरू आज तपाईँको विश्वमा नेपालको प्रहरी संस्था सबैभन्दा गर्व गर्न लायकको प्रहरी संस्था हो। तर आज प्रहरी प्रशासन एउटा गुण्डा शैलीमा बनेको एउटा गृहमन्त्रीको आदेशमा शान्तिको पक्षमा, न्यायको पक्षमा यो देश बनाउनु पर्छ, यो देशमा भएको लोकतन्त्रलाई जोगाउनु पर्छ, संविधानको रक्षा गर्नुपर्छ भनेर सडकमा आएको आन्दोलन गरेको, शान्तिपूर्ण आन्दोलन गरेका आवाजहरूलाई दबाउने र तिनका नेतृत्वहरूलाई गिरफ्तारी गरेर लिएर जानुभयो भने देशले अर्को ठुलो दुर्घटना बेहोर्नु पर्नेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। हामी सबैजना संयमित हुन जरुरी छ। वर्तमान सरकार बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएको 24 घण्टा बित्न नपाउँदैदेखिबाट प्रतिशोधपूर्णबाट यो सरकार अगाडि बढिरहेको छ। हरेक कदम, हरेक निर्णय उहाँहरू उल्टो बाटोतर्फ लागिराख्नु भएको छ। लोकतन्त्रको मर्म विपरीत उहाँहरू लागिराख्नु भएको छ। यो देशमा गणतन्त्र ल्याउनको निम्ति, लोकतन्त्र ल्याउनको निम्ति नेपाली जनताहरूले आफ्नो खुन पसिना बगाएका छन्, आफ्नो रगत बगाएका छन्, आफ्नो ज्यानको आहुति दिएका छन्। आज लोकतन्त्र मार्नको निम्ति जनताहरू आज लोकतन्त्र बचाइदिनु पर्यो, बाँच्न पाउने अधिकार खोज्दै सडकमा आएका छन्। आज जताततै भयावहको स्थिति छ। माइतीघर मण्डलामा जानुहोस्, किसानहरू आन्दोलन गरिरहेका छन्। त्यही सिंहदरबारभित्र जानुहोस्, कर्मचारीहरू आन्दोलन गरिरहेका छन्। त्यही तपाईँ चाहिँ।